कहीँ कतै कोही पनि सुरक्षित महसुस गर्ने अवस्था रहेन। अब बिहान सकुशल घरबाट निस्केको मान्छे बेलुका फर्कन्छ फर्कँदैन थाहा हुँदैन। झन् सडक सुरक्षाको त कुरै नगरौँ, त्यसै माथि स्कुले बालबालिका कुन गाडीले किचेर कति बेला मर्नुपर्ने हो थाहा छैन। चालकको चरम लापरवाही र पैदल यात्रुको असावधानीको कारण सडक दुर्घटना बढिरहेको छ। सडकको अवस्था र सम्बन्धित निकायको मौनताले पनि सडक दुर्घटना बढेको बढै छ। आज मात्रै धादिङ जिल्ला गजुरी गाउँपालिका वडा नम्बर 1 उज्यालो गाउँका बुवा वीरबहादुर परियार र आमा लक्ष्मी परियारका 6 वर्षीय छोरा रोहन परियारलाई एउटा बसले ठक्कर दिएर मारेको छ। काठमाडौँबाट गोर्खा बारपाक जाँदै गरेको ग 1 ख 4565 नम्बरको बसले विद्यालयमा परीक्षा दिन हिँडेका रोहन परियारलाई जेब्रा क्रसिङबाट नै बाटो काट्ने क्रममा ठक्कर दिएपछि गाडी ब्याक गरेर मारेको भन्दै स्थानीयहरू आन्दोलित भएका थिए। कक्षा 1 मा पढ्ने रोहन परियारलाई गाडी ब्याक गरेर मारेको भन्दै स्थानीयहरूले ग 1 ख 4565 नम्बरको बसमा आगजनी समेत गरेका छन्। घटनापछि आक्रोशित विद्यार्थी तथा स्थानीयहरूसँग प्रहरीको समेत झडप भएको छ। लासलाई बीच बाटोमा राखेर स्थानीय तथा विद्यार्थीहरू सडक आन्दोलनमा उत्रिएका छन्। विभिन्न माग राख्दै सडक आन्दोलनमा उत्रिएका प्रदर्शनकारी तथा प्रहरी बीच झडपको स्थिति समेत पैदा भएको छ। यसरी विद्यालयमा
यहाँ पुलिस प्रशासन राख्नु पर्दैन, पुलिस राख्नु पर्दैन। यहाँ के हो गाउँपालिकाको काम?
दैनिक थिए यहाँ पुलिसहरू?
दैनिक बस्थ्यो, आज चाहिँ उहाँ पैसा उठाउन गएको थियो रे। खर्च कमाउन गएको। गाउँपालिका प्रशासनले समाउनु पर्दैन, यहाँ पुलिस बस भनेर भन्नु पर्दैन। यसरी मान्छे मारेर हामी त्यसरी मारेर पाउँ भन्ने माग हो, के पनि छैन अरू माग।
के भन्नुभएको थियो डिएसपी साहबले?
त्यसैले मेरो गल्ती भयो, बसेर सल्लाह गरौँ न अरे।
होइन, डिएसपी साहबले के राजीनामा दिउँ, गल्ती भयो भने अर्को आउँछ बस्नु न। होइन, 4 बेला आएपछि मुन्तिर जाने कि यहाँ जेब्रा क्रसमा त मान्छे हाने स्कुलमा जाने, जेब्रा क्रसबाट बाटो क्रस गर्नुपर्छ भनेर सिकाउने।
परीक्षा दिन हिँडेको 6 वर्षीय बालकको मृत्युले मृतकको परिवारलाई त पीडा भएको छ नै, हामी सबैलाई पनि एकपल्ट सोच्न बाध्य बनाएको छ। आज त्यो परिवारमा घटेको घटना भोलि हाम्रो परिवारमा पनि घट्न सक्छ। बेलैमा यसको रोकथामको लागि सम्बन्धित पक्षसँग गम्भीर छलफल गर्न जरुरी छ। बुढी मरी भन्नुभन्दा पनि काल पल्क्यो भन्ने चिन्ताले सताउन थालेको छ। दसैँको मुखमा आएर यस्तो कसैको घरमा कसैको परिवारमा पनि घटना नघटोस्, सबैले सचेतना अपनाऊ, बेलैमा सोचौँ। यसै घटनाबारे जानकारी दिन धादिङबाट अहिले जिल्ला प्रतिनिधि बिस्मिल्ला मिया हामीसित प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बिस्मिल्लाजी, त्यो गजुरीको घटना 6 वर्षीय बालकलाई गाडीले खिचेर मारेको भन्ने के हो, अलिकति बताइदिनुहोस् न।
हजुर। यो यस्तो रहेछ, बिहान यो बालक गजुरी गाउँपालिका वडा नम्बर 1 को माथि उज्यालो गाउँ भन्ने ठाउँको एउटा आज परीक्षा रहेछ। परीक्षा दिन हिँड्दाखेरि चाहिँ जेब्रा क्रसमा क्रस गर्ने क्रममा चाहिँ काठमाडौँबाट गोर्खाको बारपाकतर्फ लागिरहेको एकदम रफ्तारमा आएको बसले बच्चालाई जेब्रा क्रसको दुई लाइन तिन लाइनको उसमा चाहिँ क्रसमा चाहिँ ठोकेर अन the spot बच्चाको डेथ भएको चाहिँ खुल्न आएको छ। अनि त्यो मैले त्यो पहिला बुझेको अनुसार त्यो ब्याक गरेर मारेको भन्ने चाहिँ त्यो अलिक गलत रहेछ। त्यो चाहिँ स्पिडमै एकैचोटिमै अन the spot death भएको कुरो चाहिँ खुल्न आएको छ स्थानीय।
भनेको गाडी ब्याक गरेर मारेको भन्ने होइन हो?
होइन, त्यो चाहिँ होइन भन्ने कुरो खुल्लियो। अहिले चाहिँ त्यो बच्चालाई चाहिँ तीव्र गतिमा आएर चाहिँ त्यो गाडीले ठोकेर चाहिँ अन the spot बच्चा चाहिँ जेब्रा क्रसको लाइनमै अन the spot death भएको कुरो चाहिँ खुल्न आएको।
बिहान स्कुल जाने बेलामा जेब्रा क्रसिङमा बालबालिकाहरू जेब्रा क्रसिङ गरिरहँदा त्यहाँको ट्राफिक प्रहरी उपस्थित हुन्छ कि हुँदैन?
दैनिकी रूपमा हुनुपर्ने हो, हुन्थ्यो पनि अरे। त्यो आज चाहिँ उनीहरू चिट काट्न उता गएको कारणले चाहिँ उहाँहरूले चाहिँ के अरे यता ध्यान नदिएको र बच्चा चाहिँ दुर्घटना हुन पुगेको भन्ने कुरा खुलेको छ। जानकारी भन्दा पनि प्रहरीसँग हामीले संवाद गर्न हामीसँग टाइम दिनुभएको छैन हामीलाई, होइन।
यो प्रहरी बोल्न मानेको छैन हो?
अनि बाहिर स्थानीय होइन बोल्न त मान्नुभयो होला, तर अहिले उहाँहरू आफ्नै उसमा बिजी हुनुहुन्छ। तर हामीले स्थानीय रूपमा बुझ्दाखेरि, स्थानीय बासिन्दासँग बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के प्रतिबद्धता जनाउनु भएको थियो भने आजभन्दा 4 दिन अगाडि हामी 9 बजेदेखि 10:30 बजे बिहान र बेलुका 3:30 बजेदेखि 4:30 बजीसम्म चाहिँ एउटा प्रहरी जवान ट्राफिक खटाउँछौँ, त्यसको लागि सुरक्षाको लागि भनेर भन्नुभएको थियो अरे। तर आजको घटनामा हेर्ने हो भने त्यो कुरो चाहिँ लागू नभएको देखिन्छ।
प्रहरी गम्भीर नभएको देखिन्छ हो?
हजुर।
अहिले त्यहाँको अवस्था के छ? गाडी पूर्ण रूपले जलेको अवस्था हो?
अहिले चाहिँ स्थानीय बासिन्दा र विद्यार्थीको आक्रोशमा के अरे प्रशासन जवानहरूसँग लडेर भए पनि उहाँहरूले चाहिँ गाडीमा आगो लगाउन छ। गाडीको चाहिँ केही पनि रहेको छैन, सबै जलेर नष्ट भएको छ। ड्राइभर चाहिँ सकुशल चौकीमा उद्धार गरिएको छ, होइन। प्रहरी जवान पनि घाइते छन् थुप्रै, अनि विद्यार्थी पनि 16-17 जना घाइते छन्।
दोहोरो झडप भएको हो?
हजुर, दोहोरो झडपै परेको हो।
ढुङ्गा हानाहान परेकै हो होइन। अनि त्यसपछि गएर स्थानीय बासिन्दाले चाहिँ के अरे आक्रोश पोख्ने क्रममा चाहिँ हाम्रा प्रहरी जवानहरू पनि घाइते छन् र हाम्रा स्थानीय बासिन्दा र विद्यार्थी, स्कुलका विद्यार्थीहरू पनि कतिपय बेहोस भएका छन् भने कतिपय चाहिँ के अरे तपाईँको घाइते भएका छन्।
अहिलेको अवस्था के छ? सम्झौता हुने अवस्था के छ? सम्झौता केही लक्षण देखिन्छ?
सम्झौता हुने अवस्था चाहिँ कस्तो छ भने अहिलेसम्म सम्झौताको लागि चाहिँ कोही पनि अगाडि बढेको देखिएको छैन दिपेन्द्रजी होइन। अब यहाँ बच्चाको पृथक शरीर र उनीहरूका बुवा आमाहरू चाहिँ जेब्रा क्रसमै नै अहिले लाइभ हुनुहुन्छ, उहाँहरूले बसिरहनु भएको छ। अहिलेसम्म यहाँ कुनै पनि उसको वार्तालापको कुरा अगाडि बढेको छैन। अनि अहिले यो साम्य नहुन्जेलसम्म चाहिँ यो पृथक शरीर, यो बच्चाको शरीरलाई चाहिँ नउठाउने निर्णय गरिएको छ।
सडक पूर्ण रूपले बन्द छ हो?
पूर्ण रूपमा र बाइकलाई पनि उ गरेर दिएको छैन र आर्मीका गाडीहरूलाई पनि आवत जावतमा रोक गराइदिएको छ।
बन्द छ। अहिले मृतकका परिवारहरूको माग के छ?
मृतकको परिवारहरूको माग चाहिँ उहाँहरूले चाहिँ के भन्नुभएको छ भने हामीलाई न्याय चाहियो र उनीहरू चाहिँ यस्तो सुरक्षा दिने ठाउँ बेलामा चाहिँ उनीहरू चाहिँ आफ्नो चिट काट्न जाने, गाडी चेक गर्न जाने भन्ने आरोप लगाउनु भएको छ होइन। उहाँहरूको आरोप चाहिँ त्यो छ। अब दसैँको बेलामा स्थानीय प्रशासनको पनि आफ्नो एउटा उनीहरूको पनि भूमिका होला, चेक गर्नुपर्ने, कोही मादक पदार्थ सेवन गरेर हिँडेका पनि होलान्, उनीहरूको आफ्नो जिम्मेवारी पनि होलान्। तर यहाँभित्रमा चाहिँ आज प्रशासनले चाहिँ त्यहाँ जवान खटाउन नसकेकोमा चाहिँ अलिकति प्रशासनको नि गल्ती हो कि भन्ने कुरा देखिन्छ दिपेन्द्रजी। अहिले भर्खर हामीलाई जानकारी भएअनुसार सहमति भएको कुरा चाहिँ बाहिर आएको छ। त्यहाँ मिटिङ बस्नु भएको थियो विपक्ष र प्रशासन र विपक्ष पार्टी उसमा बसेका थियो, के अरे पीडित पक्षहरू बस्नुभएको थियो मिटिङमा। उहाँहरूको सहमति अनुसार चाहिँ अहिले उहाँहरूको कुरा अनुसार चाहिँ उहाँ अहिले सहमतिमा आउनु भएको कुरा जानकारी आयो बाहिर अहिले
अहिले भर्खरै सहमति भएको कुरा आएको बाहिर।
भर्खर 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 हामी पनि अहिले म फिल्डमै छु, जानकारी बाहिर आयो। बाहिर आउँदाखेरि चाहिँ सहमति चाहिँ अहिले कस्तो भएको छ भने त्यहाँ मुचुल्का बन्न लागेको छ, मुचुल्का उठ्दैछ। सहमति चाहिँ कस्तो भयो भने अहिले बाटो खुलाउने र पोस्टमार्टम भोलि गर्ने, अनि त्यसपछिको ऊ चाहिँ के अरे विवरण चाहिँ भोलि नै निकाल्ने भन्ने कुरा आयो। अनि प्रहरी जवान चाहिँ 4 जना घाइते र विद्यार्थी 9 जना भन्ने कुरो खुलेको छ होइन। अहिले चाहिँ यहाँ बाटो खुलाउनको लागि चाहिँ मुचुल्का उठ्दैछ।
मृतकका परिवारहरू पोस्टमार्टम भोलि गर्ने र क्षतिपूर्तिको बारेमा के भनेका छन्? मृतकका परिवारहरूले क्षतिपूर्तिको बारेमा के भनेका छन्?
क्षतिपूर्तिको बारेमा अहिले मैले भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यो कुरालाई भोलि बिहान नै निर्णय गर्ने भन्ने कुरो भएको छ अरे। उहाँहरूले सहमतिमा चाहिँ त्यही कुरा भएको छ भन्ने कुरा आयो। अहिलेलाई चाहिँ राजमार्गको
अहिले सवारी चालकलाई कहाँ राखिएको छ?
इलाका प्रहरी कार्यालय गजुरीमा
सवारी चालकमाथि हातपात भयो या भएन?
भएन, त्यो कुरा भ्याएन।
त्यो चाहिँ हुन पाएन होइन? हुन्छ, हामी तपाईँलाई फेरि आवश्यक पऱ्यो भने सम्पर्क गर्नेछौँ। धन्यवाद।
हस् हजुर, हस्, धन्यवाद।